नमस्कार, म भोला बस्नेत। विद्यार्थी भाइ बहिनीहरू, आजको क्लासमा हामी लिङ्ग, वचन, आधार र वाक्य परिवर्तन सम्बन्धी हामी छलफल गर्छौँ। र सर्वप्रथम हामी लिङ्गको बारेमा हामी छलफल गरौँ। लिङ्ग भनेको भाले वा पोथी जाति बुझाउने शब्दलाई लिङ्ग भनिन्छ। र विद्यार्थी भाइबहिनीहरू, लिङ्ग दुई प्रकारका हुन्छन्, जस्तै पुलिङ्ग र स्त्रीलिङ्ग गरेर दुई प्रकारका लिङ्गहरू हुन्छन्। पुलिङ्ग भनेको पुरूष जाति बुझाउने पदलाई पुलिङ्ग भनिन्छ। जस्तै बा, शिक्षक, गायक, केटो, कालो, होचो आदि। यी चाहिँ के हुन् त? पुलिङ्ग हुन्। त्यस्तै गरी विद्यार्थी भाइबहिनीहरू, स्त्रीलिङ्ग भनेको स्त्री जाति बुझाउने पदलाई स्त्रीलिङ्ग भनिन्छ। जस्तै आमा, शिक्षिका, गायिका, केटी, काली, होची आदि। पुलिङ्ग र स्त्रीलिङ्गका केही शब्दहरू जस्तै उदाहरणको लागि श्रीमान, पुलिङ्गमा श्रीमान भने स्त्रीलिङ्गमा श्रीमती। पुलिङ्गमा नर हुन्छ भने स्त्रीलिङ्गमा नारी। पुलिङ्गमा जोगी हुन्छ भने स्त्रीलिङ्गमा जोगिनी। पुलिङ्गमा बुढा हुन्छ भने स्त्रीलिङ्गमा बुढी। त्यस्तै गरी लगेर पुलिङ्गमा दाजु हुन्छ भने स्त्रीलिङ्गमा भाउजू। त्यस्तै गरी पुलिङ्गमा लेखक हुन्छ भने स्त्रीलिङ्गमा लेखिका आदि। यी चाहिँ के हुन् त? पुलिङ्ग र स्त्रीलिङ्गका उदाहरणहरू भए। त्यस्तै गरी विद्यार्थी भाइबहिनीहरू, अब हामी लिङ्गका आधारमा वाक्य परिवर्तन सम्बन्धी छलफल गरौँ। पुलिङ्ग र स्त्रीलिङ्ग हामी वाक्य परिवर्तन गर्छौँ। जस्तै पुलिङ्गमा केटो आउँछ भन्ने एउटा वाक्य छ भने स्त्रीलिङ्ग त्यसलाई बनाउँदा केटी आउँछ। त्यस्तै गरी लगेर चाहिँ पुलिङ्गमा मैले भनेको थिएँ भयो भने स्त्रीलिङ्गमा मैले भनेकी थिएँ भन्ने हुन्छ। अब पुलिङ्गमा जस्तै तिमी रुन्छौ छ भने स्त्रीलिङ्गमा तिमी रुन्छौ हुन्छ। यसरी वाक्य परिवर्तन गर्दाखेरि हामी परिवर्तन गर्छौँ। जस्तै अझै हामी छलफल अझै यहाँ हेरौँ। जस्तै दीपक नाचेछ छ भने दिपा नाचिन्, जस्तै दिपा नाचिन्, दिपा नाचिछे। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, दाइले लुगा धोएछन् पुलिङ्गमा भयो भने स्त्रीलिङ्गमा दिदीले लुगा धोइछिन्। यसरी पुलिङ्ग र स्त्रीलिङ्गका वाक्यहरू हुन्छन् र वाक्य परिवर्तन हामी गर्छौँ। वाक्य परिवर्तन गर्दाखेरि हामीलाई परीक्षामा पनि त्यसरी आएको हुन्छ। कसरी चाहिँ वाक्य परिवर्तन गर्ने, जस्तै लिङ्गका आधारमा हामीले वाक्य परिवर्तन गर्दाखेरि जस्तै केटो आउँछ भन्ने वाक्य राखेर पछाडि कोष्ठमा स्त्रीलिङ्ग भनेर चाहिँ कोष्ठमा दिएको छ भने हामीले के बुझ्नु पर्यो, त्यो केटो आउँछ पुलिङ्ग हो, त्यो पुलिङ्गलाई स्त्रीलिङ्ग बनाउनको लागि दिएको हुन्छ। अनि त्यसको उत्तर हामीले के लेख्नुपर्छ भन्दाखेरि केटी आउँछ बनाउनु पर्यो, त्यो चाहिँ स्त्रीलिङ्गमा लगिएको हुन्छ। त्यस्तै गरी लगेर भाइ बहिनीहरू, अब हामी जाउँ अर्को वचन। वचनको आधारमा पनि वाक्य परिवर्तन हुन्छ। जस्तै वचन भनेको के हो त? एक वा एकभन्दा बढी बुझाउने शब्दलाई वचन भनिन्छ। नेपालीमा वचन दुई प्रकारका हुन्छन्, एक वचन र बहुवचन। एक वचन भनेको एउटा बुझाउने शब्दलाई एक वचन भनिन्छ। जस्तै छोरो, गुरु, ठिटो, सोझो, कालो, कलम, म, तिमी, ऊ, त्यो, उहाँ, खान्छ, गायो, दौड्यो, सुतेछ आदि। यी चाहिँ के हुन् त? एक वचन, एक वचनका उदाहरणहरू हुन्। भने बहुवचन भनेको एकभन्दा बढी बुझाउने शब्दलाई बहुवचन भनिन्छ। एकभन्दा बढी बुझाउने शब्दलाई बहुवचन भनिन्छ। जस्तै छोरा, छोरा, गुरुहरू, दर्शकवृन्द, सोझा, कलमहरू, हामी, काला, तिमीहरू, उनीहरू, ती, उहाँहरू, खान्छन्, गाए, हिँड्लान्, दौडन्थे, सुतेछन् आदि। यी चाहिँ के हुन् त? बहुवचनका उदाहरणहरू हुन्। जस्तै एक वचन उदाहरणको रूपमा यहाँ हेरौँ, एक वचनमा र बहुवचन। एक वचनमा केटो हुन्छ भने बहुवचनमा केटाहरू। एक वचनमा फुल हुन्छ भने बहुवचनमा फुलहरू। एक वचनमा थोप्लो हुन्छ भने बहुवचनमा थोप्ला, धेरै थोप्ला भन्छौँ नि हैन। त्यस्तै गरी दाई एक वचनमा हुन्छ भने दाईहरू, देश एक वचनमा हुन्छ भने देशहरू आदि। यसरी एक वचन र बहुवचनका उदाहरण यस प्रकार रहेका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरी वचनका आधारमा वाक्य परिवर्तन सम्बन्धीका वाक्यहरू हामी यहाँ छलफल गरौँ। एक वचनमा र बहुवचन। एक वचनमा केटो आउँछ भने बहुवचनमा केटाहरू आउँछन्। एक वचनमा तिमी रुन्छौ भने बहुवचनमा तिमीहरू रुन्छौ। एक वचनमा आफ्नो काम गर हुन्छ भने बहुवचनमा आफ्ना कामहरू गर। यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, अब जस्तै तेरो कलम कहाँ राखिस्, एक वचनमा छ भने बहुवचनमा तेरा कलमहरू कहाँ राखिस्, हैन। त नाच्छस् एक वचनमा छ भने बहुवचनमा तिमीहरू नाच्छौ आदि। यसरी विद्यार्थी भाइ बहिनीहरू परीक्षामा प्रश्न आएको हुन्छ। जस्तै मानौँ उदाहरणको लागि केटो आउँछ भन्ने एउटा वाक्य राखेर पछाडिपट्टि कोष्ठमा बहुवचन भनेर आयो भने हामीले त्यो एक केटो आउँछ भन्ने वाक्यलाई हामीले बहुवचन बनाउनु पर्यो। त्यसरी बहुवचन बनाउँदाखेरि त्यसको उत्तर हामीले के लेख्नु पर्यो भने केटाहरू आउँछन् भनेर लेख्नु पर्यो। हो, त्यसै गरी अब फेरि एक बहुवचनमा दिएको हुन्छ केटाहरू आउँछन् भनेर त्यहाँ प्रश्न दिएको छ, कोष्ठमा लगेर एक वचन भनेर दिएको छ भने हामीले फेरि के गर्नु पर्यो, त्यसलाई केटो आउँछ भनेर बनाउनु पर्यो। यसरी हामीले के गर्छौँ त भने वाक्य परिवर्तन वचनका आधारमा हामी यसरी गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यस पछाडि हामी जाउँ पुरुष। पुरुष भनेको के त भन्दा बोल्ने व्यक्ति, सुन्ने व्यक्ति र कुरा गरिने व्यक्ति भनेर बुझाउने शब्दलाई पुरुष भनिन्छ। फेरि बोल्ने व्यक्ति, सुन्ने व्यक्ति र कुरा गरिने व्यक्ति भनेर बुझाउने शब्दलाई पुरुष भनिन्छ। पुरुष विशेष गरेर चाहिँ निम्नलिखित प्रकारमा विभाजन गरिएको छ, जस्तै प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। पुरुषलाई तीन भागमा वर्गीकरण गरिएको छ। अब प्रथम पुरुष भनेको के हो त? बोल्ने व्यक्ति बुझाउने शब्दलाई प्रथम पुरुष भनिन्छ। जस्तै म, हामी, आफूसहित पर्नेलाई प्रथम पुरुष। आफू आफू म हामी भनेपछि आफूसहित पर्ने चाहिँ के हो त? प्रथम पुरुष। जस्तै म, हामी, यी दुईटा वाक्य चाहिँ दुईटा शब्द के हुन्? प्रथम पुरुष हुन्। भने द्वितीय पुरुषमा के हो त भन्दा सुन्ने व्यक्ति बुझाउने शब्दलाई द्वितीय पुरुष भनिन्छ। जस्तै त, तिमी, तपाईँ, हजुर, तिमीहरू, तपाईँहरू, हजुरहरू आदि। यी चाहिँ के हुन् त? द्वितीय पुरुषका चाहिँ उदाहरणहरू हुन्। प्रथम पुरुष चाहिँ बोल्ने व्यक्ति हो भने द्वितीय पुरुष चाहिँ सुन्ने व्यक्तिलाई चाहिँ हामी के भन्छौँ? द्वितीय पुरुष भन्छौँ। जस्तै त्यस्तै गरेर तृतीय पुरुषमा जाउँ हामी। तृतीय पुरुष भनेको कुरा गरिने व्यक्तिलाई बुझाउने शब्दलाई तृतीय पुरुष भनिन्छ। कुरा गरिने व्यक्तिलाई बुझाउने शब्दलाई तृतीय पुरुष भनिन्छ। जस्तै त्यो, ती, तिनी, तिनीहरू, ऊ, उनी, उनीहरू, उहाँ, उहाँहरू, यी चाहिँ तृतीय पुरुषका उदाहरणहरू हुन्। अब यहाँ चाहिँ तृतीय पुरुषका उदाहरण यसरी रहेको छ। अब हामी चाहिँ पुरुषको आधारमा वाक्य परिवर्तन गर्ने उदाहरण हामी हेरौँ, छलफल गरौँ। अब प्रथम पुरुषमा चाहिँ म पढ्छु हुन्छ भने द्वितीय पुरुषमा चाहिँ के हुन्छ? त पढ्छस्, तिमी पढ्छौ, तपाईँ पढ्नुहुन्छ, हजुर पढिबक्सन्छ। अब त्यसैलाई तृतीय पुरुषमा लाँदा के हुन्छ त भन्दाखेरि त्यो पढ्छ, ऊ पढ्छ, तिनी पढ्छिन्, उनी पढ्छिन्, उहाँ पढ्नुहुन्छ, तृतीय पुरुषमा भयो। त्यस्तै गरी प्रथम पुरुषमा हामी पढ्छौँ भयो भने द्वितीय पुरुषमा चाहिँ तिमीहरू पढ्छौ, तपाईँहरू पढ्नुहुन्छ, हजुरहरू पढिबक्सन्छ भने तृतीय पुरुषमा के हुन्छ भन्दाखेरि उहाँहरू पढ्नुहुन्छ, तिनीहरू पढ्छन्, उनीहरू पढ्छन् भनेर यसरी चाहिँ पुरुषको आधारमा वाक्य परिवर्तन हामी गर्छौँ। वाक्य यसरी दिएको छ, यी उदाहरणहरू रहे। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी अब हामी जाउँ अर्को छ आधार। आधार भनेको के त भन्दाखेरि मान, सम्मान, कदर, सत्कार, इज्जत आदि बुझाउन प्रयोग गरिने शब्दलाई आधार भनिन्छ। मान, सम्मान, कदर, सत्कार, इज्जत आदि बुझाउन प्रयोग गरिने शब्दलाई आधार भनिन्छ। आधार पनि यहाँ दिएका छन् आधारका प्रकारहरू, जस्तै एउटा छ अनादर, निम्न आधार, अर्को छ मध्य सामान्य आधार, अर्को छ उच्च आधार र अति उच्च आधार भनेर चाहिँ यसरी यहाँ कति चार भागमा विभाजन गरिएको छ। अनादर, मध्य आधार, उच्च आधार र अति उच्च आधार। अब अनादर भनेको मान कदर नगरिएको भन्ने बुझाउने शब्दलाई अनादर वा निम्न आधार भनिन्छ। जस्तै विद्यार्थी भाइ बहिनीहरू, त घर जा, ऊ खेल्छ, यी के हुन्? अनादरका उदाहरणहरू हुन्। भने मध्य सामान्य आधारमा मान कदरको मध्य अवस्था बुझाउने शब्दलाई मध्य वा सामान्य आधार भनिन्छ। जस्तै विद्यार्थी भाइ बहिनीहरू, तिमी घर जाऊ, उनी खेल्छिन्, यी चाहिँ मध्य आधारका चाहिँ उदाहरणहरू हुन्। भने उच्च आधार, आधारको माथिल्लो तह बुझाउने शब्दलाई उच्च आधार भनिन्छ। जस्तै तपाईँ घर जानुहोस्, उहाँ खेल्नुहुन्छ, यी चाहिँ के हुन् त? उच्च आधार आदि हुन्। यी चाहिँ के हुन् त? तपाईँ घर जानुहोस्, उहाँ खेल्नुहुन्छ आदि, यी चाहिँ के हुन् त? उच्च आधारका उदाहरणहरू हुन्। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, अति उच्च आधार भनेको आधारको सबभन्दा माथिल्लो तह बुझाउने शब्दलाई अति उच्च आधार भनिन्छ। जस्तै हजुर घर गई बक्सियोस्, सवारी होस्, मौसुप खेली बक्सन्छ आदि, यी चाहिँ के हुन् त? उच्च, अति उच्च आधार। विशेषतः पहिला राजतन्त्र हुँदाखेरि राजा महाराजाहरूलाई चाहिँ यो शब्द प्रयोग गरिन्थ्यो विशेष गरेर श्री 5 महाराजा धीराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकार होई बक्सन्छ, होइन? पहिला हामी त्यसरी चाहिँ राजा महाराजाहरूलाई चाहिँ यो विशेष अति उच्च आदरवाची शब्दहरू प्रयोग गरिन्थ्यो र अहिले पनि अति उच्च आदर हामी प्रयोग गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी जाउँ वाक्य परिवर्तन कसरी गर्छौँ त? लिङ्ग, वचन, पुरुष आधारका आधारमा वाक्य परिवर्तन सम्बन्धी हामी उदाहरण सामान्य छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, कापीमा टिप्दै जानुहोस्। जस्तै उसले चिठी लेख्यो, कोष्टमा पछाडि दिइन्छ स्त्रीलिङ्ग। यो के भनेको यो वाक्य? यो वाक्यलाई स्त्रीलिङ्ग बनाऊ भनेको। अब हामीले उत्तर के लेख्नुपर्छ भन्दाखेरि उनले चिठी लेखिन् भनेर उत्तर लेख्नुपर्छ। जानकी माइत जान्छिन्, यो अनादर, कोष्टमा अनादर दिएको छ। यो के बनाऊ भनेको? अनादर बनाऊ भनेको, अनादर यसलाई बनाऊ वाक्य भनेको छ। जानकी माइत जान्छे, माथि जान्छिनलाई के बनाइयो? क्रियापदलाई जान्छे बनाइयो, त्यस पछाडि त्यो अनादर भयो। जस्तै हामी स्कुल जान्छौँ, एक वचन भनेछ कोष्ठमा, त्यो वाक्य चाहिँ एक वचन बनाऊ भनेछ। हामी स्कुल जान्छौँ भन्ने शब्दलाई एक वचन बनाऊ, जस्तै म स्कुल जान्छु भनेर बनाउनु पर्यो। त्यसमा चाहिँ हामीले यसरी मिलाउनु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी अर्को छ, मैले भोजमा खुब मिठाई खाएँ। यो वाक्यलाई कोष्ठमा द्वितीय र तृतीय पुरुष भनेर दिइरहेछ है, यहाँ दिएको उदाहरण छ र द्वितीय र तृतीय पुरुष बनाऊ भनेको छ। जस्तै मैले भोजमा खुब मिठाई खाएँ, अर्थात् यसलाई हामीले के गरौँ, द्वितीय र तृतीय पुरुष भनेको छ। त्यसै तिमीले भोजमा खुब मिठाई खायौ, यो द्वितीय पुरुष भयो, द्वितीय पुरुष। जस्तै मैले भोजमा खुब मिठाई खाएँ, यसलाई माथि द्वितीय पुरुष बनाऊ भनेर कोष्ठमा द्वितीय पुरुष दिएको छ भने म त्यहाँ के भयो त भन्दाखेरि तिमीले भोजमा खुब मिठाई खायौ भयो द्वितीयमा भने, फेरि त्यसैलाई तृतीय पुरुष बनाउँदाखेरि उसले भोजमा खुब मिठाई खायो हुन्छ। तृतीयमा चाहिँ उसले भोजमा खुब मिठाई खायो भनेर चाहिँ हामीले त्यसलाई के गर्न सक्छौँ त, परिवर्तन गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी अब हामी उच्च आधारमा जाँदाखेरि जस्तै भनौँ, यहाँ दिएको छ जस्तै रबिन उत्तीर्ण हुन्छन्, रबिन उत्तीर्ण हुन्छन् छ, यो चाहिँ उच्च आधार, त्यसमा चाहिँ बनाऊ भनेको छ। अब त्यसलाई कोष्ठमा उच्च आधार भनेर चाहिँ दिएको छ, त्यसलाई उच्च आधार बनाउनु पर्यो। रबिन उत्तीर्ण हुनुहुन्छ, यो चाहिँ उच्च आधार भयो भने त्यस्तै गरी लगेर अब हामी यहाँ हामीसँग धेरै उदाहरणहरू हुन्छन्, थुप्रै उदाहरणहरू हुन्छन्। एक वचनमा लाने, पुल्लिङ्गमा लाने, द्वितीय पुरुष बनाउने, त्यस्तै गरी लगेर चाहिँ तृतीय पुरुष बनाउने, उच्च आदर बनाउने, अति उच्च आदर बनाउने जस्ता यहाँ धेरै के हुन्छन् त भन्दा उदाहरणहरू हुन्छन् भने विद्यार्थी भाइ बहिनीहरू यस ढङ्गबाट हामीले बुझ्नुपर्ने हुन्छ र बुझ्यौँ भने हामी प्रष्ट हुन्छौँ कि आधारको आधारमा के अरे हामीले चाहिँ वाक्य परिवर्तन गर्ने सन्दर्भका कुराहरू हामी यति बुझ्दाखेरि हामी करिब करिब प्रष्ट हुन्छौँ। यसैमा विद्यार्थी भाइ बहिनी यो भयो अहिलेसम्मको हामीले वाक्य परिवर्तन सम्बन्धमा अहिले हामीले छलफल गरेको कुराहरू रह्यो। अहिले हामीले छलफल गऱ्यौँ लिङ्ग, वचन, पुरुष र आधारको वाक्य परिवर्तन सम्बन्धी हामीले छलफल गऱ्यौँ। त्यसको उदाहरण र त्यसका प्रकार र त्यसका बारेमा चाहिँ हामीले छलफल गरिसकेका छौँ। अब यस पछाडि हामी अर्को विषयवस्तुमा जाउँ। अर्को रहेको छ हाम्रो धातु। धातुको बारेमा पनि सामान्य हामी यहाँ छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, धातु भनेको क्रियाको मूल रूपलाई धातु भनिन्छ। धातुमा नु थपेपछि क्रियामूल हुन्छ। नुमा टुङ्गिएको क्रियालाई क्रियामूल भनिन्छ। क्रियामूलको नु हटाएपछि बाँकी हुने अंश नै धातु हो। जस्तै यहाँ दिएको छ आउँछ क्रियापद छ, अनि क्रियामूलमा आउनु त्यो त्यहाँ के थप्यो, नु थपेर त्यसलाई के बनाइयो, क्रियामूल बनाइयो हैन। अनि धातुमा आऊ, त्यो आऊ भन्ने चाहिँ के हो त, धातु हो। त्यस्तै गरी लगेर चाहिँ घुम्थे, घुम्थे, अब त्यो क्रियामूलमा चाहिँ आयो के त, घुम्नु, घुम्नु चाहिँ के हो त, क्रियामूल हो भने त्यो नु थपिएपछि क्रियामूल भयो भने त्यसको धातु चाहिँ के हो त, घुम, ममा हलन्त दिएको छ घुम। यसरी चाहिँ के हुन्छ, धातुको चाहिँ धातुको क्रियामूल र क्रियापदमा चाहिँ अब जस्तै हामीले यहाँ सामान्य उदाहरण छलफल गऱ्यौँ। अब यो धातुका प्रकारमा जाउँ हामी विद्यार्थी भाइ बहिनीहरू। जस्तै धातुको प्रकारमा पर्ने कुरा रहेको छ के छ भन्दाखेरि सामान्य धातु, नाम धातु अनि प्रेरणार्थक धातु भनेर चाहिँ धातुलाई तीन वर्गमा विभाजन गरिएको छ। सामान्य धातु भन्नाले टुक्र्याउन नसकिने धातुलाई सामान्य धातु भनिन्छ। यस्ता धातु प्रत्येक नजोडी बनेका हुन्छन्, जस्तै खेल, लमा हलन्त, खा, हाँस, समा हलन्त, रु, पिउ, हिँड, हिट, वन, सुत आदि यी सामान्य धातुहरू हुन्। त्यस्तै गरी नाम धातु भनेपछि जस्तै नाम, विशेषण वा अव्यय शब्दमा प्रत्यय लागेर बनेका धातुलाई नाम धातु भनिन्छ। यिनीहरूलाई फेरि बनाइएको हुनाले व्युत्पन्न धातु पनि भनिन्छ। जस्तै यहाँ उदाहरणको लागि नाममा भोक, क्रियापदमा भोकाउला, क्रियामूलमा भोकाउनु, नाम धातु बनोटमा भोकाउ, यसमा चाहिँ भोक प्लस आउ के भयो त? भोकाउ, होइन त? यसरी चाहिँ के हुन्छ त? भोक प्लस आउ, भोकाउ भयो। त्यस्तै गरेर चाहिँ रस नाम, रसाउँछ क्रियापद, रसाउनु क्रियामूल, अनि रसाउ भनेपछि रस प्लस आउ, होइन? यो चाहिँ के हो त? रसाउ हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यस्तै गरी अर्कोमा जाउँ हामी, प्रेरणार्थ धातु। प्रेरणार्थ धातु भनेको सामान्य धातुमा आउ याउ प्रत्यय लागेर बन्ने धातुलाई प्रेरणार्थ धातु भनिन्छ। जस्तै विद्यार्थी भाइ बहिनीहरू, सामान्य धातुमा डुल प्रत्यय आउमा चाहिँ हामी आउ त्यहाँ जोडौँ, प्रत्ययमा आउ जोडौँ। डुल धातु आउ प्रत्यय हो भएपछि यतापट्टि के भयो? डुल प्लस आउ डुलाउ। अब यो चाहिँ के भयो त? प्रेरणार्थक धातु। के भयो त? डुल प्लस आउ डुलाउ। त्यस्तै गरेर लगेर पिउ प्लस याउ पिलाउ पियाउ, लुक प्लस आउ लुकाउ, सुन प्लस आउ सुनाउ, the plus आउ दिलाउ, खा प्लस आउ खुवाउ, सुत प्लस आउ सुताउ, भन प्लस आउ भनाउ। यसरी विद्यार्थी भाइ बहिनीहरू, धातुमा सामान्य धातु, नाम धातु, प्रेरणार्थ धातु भनेर तीन प्रकारका धातुको बारेमा आजको कक्षामा छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुभयो होला र कापीमा पनि टिपोट गर्नु नै भयो होला र ध्यान दिएर टिपोट गर्नु नै पर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षाबाट म शिक्षक भला बस्नेत बिदा हुन्छु। बिदा दिनुहोस्। जय शिक्षा।